रास्वपा र एमाले आम्ने सामने घटना थियो दाङ जिल्लामा सूर्य अङ्कित झण्डा जलाएको। एमाले भन्छ देश जलाउनेले देश बनाउने पार्टीको झण्डा जलाए। रास्वपा भन्छ ती हाम्रा मान्छे होइनन्, घुसपैठिया र अवाञ्छित तत्त्वहरू हुन्। एमाले निकट राष्ट्रिय युवा संघ नेपाल भन्छ माताहातका कमिटीलाई देशैभर प्रतिवाद गर्न तयार रहनु। यही लफडाको बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाह र रवि लामिछानेको पोखरा र भैरवाको कार्यक्रम स्थगित गरेको छ। रास्वपाको आगामी सेड्युलको तयारी सुरु भएको छ। के बालेन बिना नै रवि लामिछाने कार्यक्रममा जान्छन्? दाङमा भने उपस्थिति यस्तो थियो।
देशले यसबाट क्रान्ति गर्छ, कसैले पिकनिक राखेर केही हुन्न, कसैले पाटो छेकेर केही हुन्न।
बालेनको स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै रास्वपाले आगामी सेड्युल कसरी बनाउँदैछ, आउनुहोस् त्यो बारे केही चर्चा गरौँ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी आमुने सामने हुने स्थिति आएको छ। घटना रहेको छ दाङको। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई समर्थन गर्दै दाङमा एउटा भिड देखिन्छ। त्यो भिडको एउटा झुन्डले नेकपा एमालेको निर्वाचन चिन्ह सूर्य चिन्ह अङ्कित एउटा झन्डामा आगो लगाएको र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विरुद्धमा चर्को चर्को नारा लगाएको त्यो भिडियो सामाजिक सञ्जालमा भाइरल हुन्छ। त्यो भिडियो आइसकेपछि अहिले प्रेस विज्ञप्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीले पनि निकालिरहेको छ भने नेकपा एमाले पनि निकालिरहेको छ। त्यस्तै गरी राष्ट्रिय युवा संघ नेपालले पनि विज्ञप्ति निकालेको छ र हामी हरेक जिल्लामा प्रतिकार गर्छौँ भन्ने सम्मको कुराहरू उल्लेख गरेको छ। के अब प्रश्न आउँछ, अब राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले मुठभेडको अवस्थामा आएका हुन्? तर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको विज्ञप्ति हेर्ने हो भने त्यसमा संयमता देखिन्छ र बदमासलाई कारवाही गर्नुपर्छ भन्ने कुराहरू उल्लेख गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका दाङ जिल्लाका सभापतिले विज्ञप्ति सार्वजनिक गर्दै भनेका छन्, ती जसले झन्डा जलाए ती व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका होइनन्, उनीहरूलाई कानुनी कारवाही गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, उनीहरूलाई कानुनी कारवाही गरियोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले ती व्यक्तिहरू जसले झन्डा जलाए, नेकपा एमालेको सूर्य अङ्कित झन्डामा आगो लगाए, उनीहरूलाई कानुन सम्मत रूपमा कारवाही गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले अडान लिएको छ। र एकाएक रवि लामिछाने र बालेन शाहको संयुक्त जुन सम्बोधन गर्ने भन्ने कार्यक्रम थियो भैरवाको, रूपन्देही जिल्लाको, त्यस्तै गरी कास्की जिल्लाको पोखराको, यी दुवै कार्यक्रमहरू यति बेला स्थगित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दाङमा भएको घोषणा सभा जुन छ त्यसमा सम्बोधन गर्दाखेरि चुनावी सभामा बालेन शाह बिना नै बोलेका छन्। तर उपस्थिति यति धेरै देखिएको छ, यति उल्लेख्य मात्रामा त्यहाँ उपस्थिति देखिएको छ, त्यसको भिडियो पनि हामी यहाँहरूलाई देखाउनेछौँ। त आउनुहोस् दर्शकवृन्द, आखिर झन्डा जलाउने को हुन्, घटना के हो अनि यो खालको परिस्थिति किन आइरहेको छ? राष्ट्रिय स्वतन्त्र पार्टीका दाङ जिल्लाका सभापतिले लेखेको विज्ञप्तिमा छ कि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको बढ्दो जनलहरलाई धुमिल बनाउने उद्देश्यले गरिएको यस्तो निन्दनीय कार्यमा हाम्रो पार्टीको कुनै संलग्नता छैन। केही घुसपैठिया र अवाञ्छित तत्त्वहरूले त्यस्तो गरेका हुन् र उनीहरूलाई कारवाही गर्नुपर्छ भनेर यो खालको विज्ञप्ति निकालेका छन्। त्यस्तै गरी राष्ट्रिय युवा संघ नेपालले के विज्ञप्ति निकालेको छ र अब आगामी कार्यक्रमहरू बालेन शाह र रवि लामिछानेको अब आगामी कार्यक्रम रास्वपाले गर्छ कि गर्दैन, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले निकालेको विज्ञप्तिमा के छ र रास्वपा अब अगाडि कसरी बढ्दैछ, कसरी संयमता लिँदैछ र आखिर यो परिस्थिति सिर्जना गर्ने क्रियाकलाप किन भइरहेको छ, यसको हिडन इन्ट्रेस्ट के हुन सक्छ भन्ने यति बेला महत्त्वपूर्ण विषय रहेको छ। कसैको पनि आस्थाको विरुद्धमा अराजक गतिविधि गर्न कसैलाई पनि छुट छैन। त्यो जुनसुकै दलको सदस्य होस् या जुनसुकै व्यक्ति होस् या जो कोही होस्, यदि गलत गरेको छ भने उसलाई कारवाही हुनुपर्छ।
न कि समग्र एउटा पार्टी। हामीले बारम्बार जहिले पनि भन्ने गरेका छौँ, समग्र काङ्ग्रेस पार्टीलाई गाली गर्न मिल्दैन, माओवादीलाई गाली गर्न मिल्दैन, राप्रपा भनेर गाली गर्न मिल्दैन, एमाले भनेर गाली गर्न मिल्दैन, रास्वपा भनेर गाली गर्न मिल्दैन। तिनका केही पात्र व्यक्तिहरू जसले गल्ती गर्छन्, गल्ती गरेका छन् भने ती व्यक्तिहरू चाहिँ त्यो गलत कुराको अनुसन्धानको दायरामा ल्याउनुपर्छ। तर समग्र पार्टीलाई कहिले पनि गाली गर्नु हुँदैन, किनभने कुनै पनि दल यत्तिकै सिर्जना भएको हुँदैन, यत्तिकै निर्माण भएको हुँदैन। हरेक दलका आफ्नै इतिहास हुन्छन्, धेरै ठुलो त्याग र बलिदानी हुन्छ, योगदान हुन्छ। त्यस कारणले गर्दाखेरि समग्र दललाई हामीले कहिले पनि गाली नगरौँ। समग्र दलको आस्थाको विरुद्धमा जाने त्यो मान्यता, त्यो मूल्य चाहिँ प्रजातन्त्र र लोकतन्त्रको होइन र हुँदैन र हुन पनि सक्दैन भनेर हामीले डे वानदेखि यो कुराहरू बोली पनि रहेका छौँ। त्यसैले झन्डा जलाउने यो गलत क्रियाकलाप हो। झन्डा जलाउनेलाई कारवाही गर्नुपर्छ, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सहयोग गर्नुपर्छ, सबैले त्यसमा सहयोग गर्नुपर्छ, न कि एउटा कुनै उच्छृङ्खल व्यक्तिले आएर कुनै एउटा गतिविधि गर्यो र घुसपैठिया भनेको छ, त्यो पनि नहोला भन्न सकिँदैन। यहाँ त कुन बेला को कहाँ प्रवेश गर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी अझ धेरै सजग किन हुनुपर्छ भने यति बेला जसरी जनलहर देखिएको छ, यसले हुनसक्छ सबैको एउटै मन हुँदैन होला, जसको ठिक मन छ अब प्रतिस्पर्धा गरौँ, निर्वाचनमा प्रतिस्पर्धा गरौँ, जसको बढी मत आउँछ उसैले बाजी मार्छ, ठिकै छ भन्ने पनि छन्। तर कतिपयलाई औडा भएको छ, मन कुटकुटिएको छ, यिनीहरूले जित्ने, यी घन्टीले जित्ने, रास्वपाले जित्ने, हिजोका बुढाले हामीलाई पराजित गर्ने, मत यिनीहरूको आउने भनेर रिसले बम बम भएका छन्, आक्रोशित छन्, आगो छन्। त्यस कारणले गर्दाखेरि रास्वपाले पार्टी प्रवेश गरे भन्दैमा हुलका हुल मान्छे लिएर प्रवेश गराउने यो खालको क्रियाकलापमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी सजग हुनुपर्छ, फुर्किने होइन। त्यस कारणले गर्दाखेरि र जसले गडबड गर्छ, जस्तै अहिले देखिएको छ नि, 79मा टिकट पाए राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, यसपटक टिकट नपाउनेहरू पनि भटाभट छाडिरहेका छन्। उनीहरूलाई फेरि अर्कोले टिकट दिए त्यतै जान्छन्, अर्कोले दिए त्यतै जान सक्छन्। त्यस कारणले गर्दाखेरि यो खालको परिस्थिति पनि छ र राष्ट्रिय स्वतन्त्र पार्टीले व्यक्तिहरूलाई प्रवेश गराउँदा पनि बडा सजगताका साथ प्रवेश गराउनुपर्छ। त आउनुहोस् दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई हामी नेकपा एमालेको सूर्य अङ्कित झन्डा लोगो प्रयोग गरिएको त्यो झन्डामा आगो लगाएको यो दृश्य यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। छेउमा हामीले प्रेस विज्ञप्ति पनि देखाउनेछौँ र हामी प्रेस विज्ञप्ति पनि नेकपा एमालेको, त्यस्तै गरी राष्ट्रिय युवा संघ नेपालको र राष्ट्रिय स्वतन्त्र पार्टी तिनटैका विज्ञप्तिहरू पनि पढेर यहाँहरूलाई हामी सुनाउनेछौँ यो दृश्यहरू।
आउन आज आउन।
झन्डामा आगो लगाएको यो दृश्य हेरिसक्नु भएको छ। अब यसमा कानुनलाई, प्रहरीलाई, राज्यलाई, राज्यका निकायलाई व्यक्ति पहिचान गर्न कुन चाहिँ ठुलो कुरो छ? भिडियो हामीले देखाइदिइसक्यौँ, अन्य मिडियाले पनि देखाएका छन्। यही भिडियो हेरेरै सामाजिक सञ्जालमा पनि आएका छन्, हेरेर उनीहरूलाई कानुनले के भन्छ त्यो अनुसारको कारवाही गरेर त कुरा सकियो। तर नेकपा एमाले जसरी एग्रेसिभ हुँदैछ त्यो चाहिँ ठिक हुँदैन, एग्रेसिभ हुनु हुँदैन। हामीले शान्तिको पक्षमा जानुपर्छ, निर्वाचनलाई सम्पन्न गर्नुपर्छ। यहाँ हार जितको हिसाब किताब लगाएर भाँड भैलो मचाउने त्यो अधिकार कसैलाई पनि छैन र होला एकछिनको लागि खुसी होलान्, तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन किसिमले विज्ञप्ति आएको छ, उनीहरू मिल्ने कुरा गरिरहेका छन्, उनीहरूलाई कारवाही गर्नुपर्छ, कानुनी कारवाही गर्नुपर्छ भनेर माग गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। यो कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि साथ दिनुपर्छ, नेकपा एमाले पनि साथ दिनुपर्छ। ती व्यक्तिहरूलाई कानुनी रूपमा कारवाही गर्ने विषयमा नेकपा एमाले पनि साथ दिनुपर्छ। यदि रास्वपाले साथ दिएन भने रास्वपाकै कार्यकर्ता रास्वपाकै आदेशमा यो क्रियाकलाप गरेको भन्ने बुझिन्छ। यदि नेकपा एमाले साथ दिएन भने त्यहाँ नेकपा एमाले सुनियोजित रूपमा घुसपैठ गरेर बदनाम गराउन, निर्वाचन भाँड्नको लागि यो खालको क्रियाकलाप गरेको ठहर हुन्छ। त्यस कारणले गर्दा नेकपा एमाले पनि यसमा साथ दिनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि साथ दिनुपर्छ। जसले झन्डा जलाएका छन् ती जलाउने व्यक्तिहरूलाई कानुन अनुसार कारवाही हुनुपर्छ। त आउनुहोस् दर्शकवृन्द, यो खालको स्थितिमा रास्वपा अझ धेरै सजग हुनुपर्छ भनेर हामी किन भनिरहेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह र रास्वपाका सभापति रवि लामिछानेको संयुक्त मञ्च सेयर गर्ने कार्यक्रम थियो दाङ जिल्लामा। तर बालेन शाहको स्वास्थ्य स्थितिमा समस्या आयो, किनभने बालेन शाह लामो समयदेखि असाध्यै धेरै दौडधुप गरिरहेका छन्। उनी बिरामी परे। सुर्खेतबाट उनी हवाईजहाज मार्फत काठमाडौँ आए र उनी अहिले पनि चिकित्सकको निगरानीमा छन्। बालेन शाह नभए पनि अब तय भइसकेको र तयारी सारा कुरा चाहिँ दाङमा भइसकेको कारणले गर्दाखेरि बालेन शाह नभए पनि रवि लामिछाने गए। तर कतिपयले भन्दै थिए अब रवि लामिछाने एक्लै आउँदैछन्, मास कम हुन्छ, भिड कम हुन्छ। तर त्यस्तो भएन, खुट्टा राख्ने पनि ठाउँ थिएन जुन ठाउँमा कार्यक्रम गरिएको थियो। यो दृश्य यहाँहरूलाई हामी देखाउँदैछौँ। रवि लामिछानेले बोल्दा त्यहाँ आम सर्वसाधारणको उपस्थिति कुन तहमा थियो, कति आएका थिए, जनसागर कसरी ओर्लिएको थियो, यहाँहरूलाई हामी यो दृश्य देखाउँदैछौँ।
म जोर जबरजस्ती गर्न आएको होइन, म त्यो पार्टीको मान्छे होइन जसले अर्को पार्टीको कार्यक्रम हुँदा पिकनिक राख्छ, भोकटमा खाना खान राख्छ, मान्छेहरूलाई नजाऊ भन्छ, बाटो छेक्छ। म त्यस्तो मान्छे होइन। म जनताको भावनालाई छेक्ने नेता बन्न चाहन्न। न म रास्वपाका त्यस्ता कोही नेताहरूलाई जनताको भावना र बाटो छेक्न लगाउँछु जसले जनताको उर्लिदो चाहनालाई छेक्न नसक्ने त्यस्तो काम गरोस्, म त्यसो चाहन्न। जनताको भावनालाई तोड्न दिनुपर्छ। जनताले रक्षा गर्छन् लोकतन्त्रको। त्यस कारणले देशले यसपटक क्रान्ति गर्छ। कसैले पिकनिक राखेर केही हुन्न, कसैले बाटो छेकेर केही हुन्न।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलेको अनि त्यहाँ उपस्थितको सङ्ख्या, त्यहाँको भिड यहाँहरूले हेरिसक्नु भएको छ। यो भिड कुनै एआईको भिड होइन, यो रियालिटी हो। त्यहाँका स्थानीय व्यक्तिहरूलाई पनि यदि कसैले क्रस चेकिङ गर्नुहुन्छ भने त्यो गर्न सक्नुहुन्छ र जो हेरिरहनु भएको छ, दाङमा बसेर हेरिरहनु भएको छ भने त्यसको लागि त हामीले केही भन्नु नै परेन, तपाईँहरू आफै प्रत्यक्षदर्शी हुनुहुन्छ। तर झन्डा जलाएको विषयलाई अहिले इस्यु बनाइएको छ। यो इस्यु सर्ट आउट हुनुपर्छ, दोषीलाई कानुन बमोजिमको कारवाही गर्नुपर्छ र यो विषयलाई सर्ट आउट चाहिँ गर्नै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका दाङ जिल्लाका सभापतिले जुन विज्ञप्ति निकालेका छन् त्यो विज्ञप्ति पनि हामी पढेर सुनाउनेछौँ। एकैछिन स्क्रिनमा यो हेरौँ। प्रेस विज्ञप्ति, विषय भ्रामक समाचार र नियोजित घटनाको खण्डन सम्बन्धमा। मिति 2082 फागुन 7 गते तुलसीपुर खबर अनलाइन पोर्टलमा प्रकाशित तुलसीपुरमा घन्टी पार्टीका कार्यकर्ताले जलाए एमालेको झन्डा शीर्षकको समाचारप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा दाङ जिल्ला समितिको गम्भीर ध्यान आकर्षण भएको छ। यस सन्दर्भमा पार्टीको आधिकारिक धारणा स्पष्ट पार्न यो प्रेस विज्ञप्ति जारी गरिएको छ। भ्रमको खण्डन। पार्टीका केन्द्रीय सभापतिज्यू सुर्खेतको कार्यक्रम समापन गरी दाङ आउने क्रममा सडक पेटीमा स्वतःस्फूर्त रूपमा स्वागतमा जुटेका शुभेच्छुकहरूको उत्साहजनक उपस्थितिलाई देखि अत्तालिएका केही घुसपैठ र अवाञ्छित तत्त्वहरूले यो भ्रमपूर्ण वातावरण सिर्जना गरेको हाम्रो स्पष्ट ठहर छ। असंलग्नताको पुष्टि। रास्वपाको बढ्दो जनलहरलाई धुमिल बनाउने उद्देश्यले गरिएको यस्तो निन्दनीय कार्यमा हाम्रो पार्टीको कुनै पनि संलग्नता नरहेको स्पष्ट पार्न चाहन्छौँ। कानुनी कारवाहीको माग। हामी यस घटनाको सत्य तथ्य र निष्पक्ष छानबिन गरी दोषीलाई तत्काल कानुनी कठघरामा उभ्याउन सम्बन्धित सुरक्षा निकायसँग जोरदार माग गर्दछौँ। रास्वपा विधिको शासन, सुसंस्कृत राजनीति र अहिंसाको मार्गमा अटुट विश्वास राख्ने पार्टी भएकाले यस्ता खालका अनैतिक र अलोकतान्त्रिक क्रियाकलाप हामीलाई कदापि स्वीकार्य छैनन्। पत्रकारिताको मर्यादा। समाचारको आधिकारिकता र दुवै पक्षको धारणा समेत नबुझी एकतर्फी रूपमा समाचार सम्प्रेषण गर्नु पत्रकारिताको न्यूनतम मर्म र भावना विपरीत कार्य हो। निर्वाचनको पूर्व सन्ध्यामा मतदातालाई भ्रमित पार्ने उद्देश्यले गरिने यस्ता नियोजित क्रियाकलापको रास्वपा घोर निन्दा गर्दछ। अन्त्यमा हामी हाम्रा सम्पूर्ण कार्यकर्ता र शुभेच्छुकहरूलाई विपक्षीका यस्ता षड्यन्त्रबाट विचलित नभई संयमित रहन र सुसंस्कृत राजनीतिको मार्गमा अविचलित लाग्न हार्दिक अपील गर्दछौँ। सभापति विनय घिमिरे। राष्ट्रिय स्वतन्त्र पार्टीका दाङ जिल्लाका सभापति विनय घिमिरेले जुन प्रेस विज्ञप्ति सार्वजनिक गरेका छन् त्यसमा भनेका छन् कि कानुन बमोजिम कारवाही हुनु पर्यो र यी व्यक्ति को हुन् यिनको पहिचान राज्यले गर्नु पर्यो। हो, अवश्य पनि, किनभने नेकपा एमाले जिन्दाबाद या केपी शर्मा ओली जिन्दाबाद भन्दैमा ती नेकपा एमालेकै सदस्य हुन्छन् भन्ने ग्यारेन्टी हुँदैन। रवि लामिछाने जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद भनेर भन्दैमा ती रास्वपाकै कार्यकर्ता हुन्छन् भन्ने पनि हुँदैन। यदि रहेछन् नै भने पनि यस्ता अवाञ्छित क्रियाकलाप गर्नेहरूलाई, कसैको आस्थाको विरुद्धमा अराजक गतिविधि गर्नेहरूलाई कारवाही गर्नुपर्छ। पार्टीले पनि कारवाही गर्नुपर्छ, साधारण सदस्य नरहने गरी, र कानुन बमोजिम पनि कारवाही गरियो भनेदेखि अरूलाई यस्तो क्रियाकलाप गर्ने अरूलाई चाहिँ हतोत्साहित हुन्छन्, अरू हतोत्साहित बन्न सक्छन् यस्ता घटनाले र यस्ता क्रियाकलापहरू दोहोरिँदैन। त्यस कारणले गर्दा हामीले भनिरहेका छौँ यसै कारणले बारम्बार कि आगामी फागुन 21 गतेको निर्वाचन सभ्य र भव्य बनाउनुपर्छ। तर कतिपयलाई निर्वाचनमा पराजित हुन्छु कि भनेर यो धमिलो पानीमा माछा मार्ने जुन कोसिस कतिपय तत्त्वहरूबाट भइरहेको छ, यसको कुनै तुक छैन। यदि देश निर्वाचनमा गएन भने दुर्घटनामा पर्छ, निर्वाचनमा गयो भने दुर्घटनामा पर्दैन, त्यो अवस्थामा दुर्घटनामा पर्छ कि अब निर्वाचित भएर आएको सरकारले आम पब्लिकको चाहना अनुसार र जुन बाचा गरेका छन् त्यो अनुसार काम गरेनन् भने चाहिँ अनि समस्या हुन सक्छ। त्यस कारणले गर्दा अहिलेको तत्कालको लागि निकास भनेकै अहिलेको लागि निर्वाचन नै हो। यो हामीले डे वानदेखि भन्दै आइरहेको कुरा हो। र जब यो घटना, यो भिडियो, यो दृश्य जब सार्वजनिक हुन्छ, यसमा कुनै समस्या छैन। हामी फेरि पनि दोहोऱ्याउँछौँ, यी व्यक्तिहरू पहिचान गर्न कुनै ठुलो कुरो छैन, किनभनेदेखि त्यहाँ भिडियो सार्वजनिक भइसकेको छ। जो कोही हुन् उनीहरूलाई कारवाही गर्नुपर्छ, जुनसुकै पार्टीका हुन्। तर यसमा अब हामी चुप लाएर बस्दैनौँ भन्ने ढङ्गबाट अहिले राष्ट्रिय युवा सङ्घ नेपालले एउटा विज्ञप्ति निकालेको छ। विज्ञप्तिमा के लेखेको छ, राष्ट्रिय युवा सङ्घका अध्यक्ष महाराज गुरुङले हस्ताक्षर गरेका छन्। त्यो विज्ञप्ति पनि यहाँ हामी स्क्रिनमा देखाउनेछौँ र पढेर सुनाउनेछौँ। मिति 2082 11को महिना 8 गते प्रेस विज्ञप्ति। नेपालको संविधानले प्रत्येक नागरिकलाई पार्टी खोल्ने, सभा समारोह गर्ने र संविधान सम्मत राजनीतिक गतिविधि निर्बाध सञ्चालन गर्न पाउने पूर्ण अधिकार दिएको छ। हामी लोकतान्त्रिक समाजका पक्षधर हौँ। हामी विरोध सहन्छौँ, आलोचना स्वीकार्छौँ, तर अवरोध, अराजकता र उच्छृङ्खलता कदापि स्वीकार्य छैन। यस्ता अराजकता र आपराधिक गतिविधिको सशक्त प्रतिरोध गरिनेछ। राष्ट्रिय युवा संघ नेपाल अन्याय गर्दैन र सहँदैन। नेकपा एमालेको झन्डा न्यायको झन्डा हो, परिवर्तनको झन्डा हो, प्रगतिशील रूपान्तरणको झन्डा हो, समावेशी लोकतन्त्रको झन्डा हो, लोकतान्त्रिक गणतन्त्रको झन्डा हो। लाखौँ कार्यकर्ताको आस्था, त्याग र बलिदानले उचालिएको हाम्रो झन्डालाई च्यात्ने, जलाउने र पार्टी नेतृत्वप्रति भ्रमपूर्ण कपोकल्पित आक्षेप लगाउने कार्य अत्यन्त खेदजनक छ। यस्ता गम्भीर राजनीतिक उच्छृङ्खलताको हामी घोर निन्दा, भर्त्सना, खेद प्रकट गर्दछौँ। आवधिक निर्वाचन, निर्बाध सभा समारोह र अभिव्यक्तिको स्वतन्त्रता हाम्रो लामो बलिदानी सङ्घर्षका उपलब्धि हुन्। लोकतन्त्र अराजकताको पर्याय होइन। लोकतन्त्र मर्यादा, विधि र जिम्मेवारीको प्रणाली हो। त्यसैले लोकतन्त्रको आवरणमा अराजकता फैलाउने, समाजलाई भड्काउने, अश्लील गाली गलोज गर्ने र राजनीतिको अपराधीकरण बढाउने गतिविधि पूर्णतः अस्वीकार छ। यस्ता गतिविधिको राज्यपक्ष मूकदर्शक भएर बस्नु अत्यन्त आपत्तिजनक विषय हो। अपराधीलाई कानुनी कटघरामा ल्याउन र अराजकता नियन्त्रण गर्न वर्तमान सरकार समक्ष जोरदार माग गर्दछौँ। राष्ट्रिय युवा संघ नेपालले हरेक प्रकारका अराजकता, उद्दण्डता र आपराधिक गतिविधिलाई कानुनी दायरामा ल्याइने र राजनीतिक रूपमा सशक्त प्रतिवाद गर्दै तह लगाएको तथ्य जगजाहेर छ। सामाजिक सद्भाव बिथोल्ने, द्वेष फैलाउने र पार्टीको झन्डामाथि प्रहार गर्ने जस्ता गतिविधि असह्य छन्। यस्ता कार्यको राष्ट्रिय युवा संघ नेपाल डटेर प्रतिवाद गर्नेछ। दाङमा हिजो घटाइएको उच्छृङ्खल गतिविधिप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। सम्बन्धित पक्ष रास्वपालाई यथाशीघ्र सार्वजनिक रूपमा माफी माग्न, यस्ता गतिविधि तत्काल रोक्न र आफ्ना कार्यकर्तालाई अनुशासनमा राख्न स्पष्ट आग्रह गर्दछौँ।
अन्यथा यस्ता गतिविधि दोहोरिए वा नियोजित रूपमा जारी राखिए भने राष्ट्रिय युवा संघ नेपाल देशव्यापी रूपमा सशक्त प्रतिवादमा उत्रिने बाध्य हुनेछ। संघ यस विज्ञप्ति मार्फत देशभरका मातहत कमिटीहरूलाई आवश्यक तयारी अवस्थामा रहन निर्देशन गर्दछ। राष्ट्र, राष्ट्रियता, लोकतान्त्रिक गणतन्त्र र जनताको बलिदानी सङ्घर्षबाट प्राप्त उपलब्धिमाथि आँच आउने कुनै पनि प्रयासलाई कडा जवाफ दिइनेछ। राष्ट्रिय युवा संघ नेपालको विज्ञप्ति यहाँलाई हामीले पढेर सुनाइसकेका छौँ। माताहतका देशैभरका कमिटीहरूलाई चाहिँ स्ट्यान्ड बाई रहनलाई आग्रह गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यथाशीघ्र माफी माग्नलाई आग्रह गरिएको छ र प्रतिवाद गर्न, देशव्यापी रूपमा प्रतिवाद गर्न तयार छौँ भनेर यो ढङ्गको चाहिँ विज्ञप्ति सार्वजनिक भएको छ। हामी के भन्छौँ भने भिडियो आएकै छ, ती व्यक्ति कुन पार्टीका हुन्, चाहे रासपाका हुन्, चाहे ती अन्य पार्टीका या जोसुकै हुन्, उनीहरूलाई कानुन बमोजिम कारवाही गर्नुपर्छ। किनभने कानुन बमोजिम कारवाही गर्नको लागि राष्ट्रिय युवा संघ नेपालको विज्ञप्तिमा पनि त्यो कुरा माग गरिएको छ अनि राष्ट्रिय स्वतन्त्र पार्टीको विज्ञप्तिमा पनि त्यो कुरा माग गरिएको छ। त्यस कारणले गर्दा उद्देश्य एउटै हो, चाहिँ यो किसिमको गतिविधि गर्नलाई चाहिँ दिनु हुँदैन। यस्ता गतिविधि गर्नेहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिनुपर्छ, कानुन बमोजिम हामीले कारवाही गर्नुपर्छ भन्ने उद्देश्य एउटै हो भने एक अर्कालाई सहयोग गरेर अगाडि बढ्नुपर्छ, न कि फेरि हामीले अब कुनै एउटा व्यक्तिले गल्ती गरेर अनि सारा सिङ्गो सबैलाई हामीले भन्न थाल्यौँ भने त्यो समस्याको समाधान हुँदैन, त्यसले द्वन्द्व निम्त्याउँछ। त्यस कारणले गर्दाखेरि कसैले पनि कुनै पनि पक्षबाट यो वा त्यो बहानामा समग्र देशमा द्वन्द्व मचाउने छुट चाहिँ छैन। कसैलाई पनि, कुनै पनि सङ्घ सङ्गठन, कुनै पनि दल, कुनै व्यक्ति, कसैलाई पनि छैन। जसले बदमासी गर्छ उसलाई, त्यो व्यक्तिलाई कारवाही हुन्छ, त्यसलाई कारवाही गर्नुपर्छ। तर समग्रमा द्वन्द्व मचाउने काम कतैबाट पनि गर्नु हुँदैन, किनभने त्यसले देशमा ठुलो द्वन्द्व मचिन थाल्यो भने जे पनि हुनसक्छ, त्यतातिर कोही पनि जानु हुँदैन। खबरदारी गर्नुपर्छ आम पब्लिकले, तपाईँ हामी सबैले। देशमा द्वन्द्व मचाउने तत्त्वलाई चाहिँ हामी सरकारसँग पनि जोरदार माग गर्छौँ, कुनै पनि तत्त्वले देशमा द्वन्द्व मचाउँछ भने खुट्टा नकमाउनुहोस्, द्वन्द्व मचाउनेलाई चाहिँ कानुनी दायरामा ल्याउनुहोस्, किनभने त्यो छुट कसैलाई पनि छैन कुनै पनि विषयको नाममा। र यी झन्डा जलाउनेलाई पनि कानुनी कठघरामा ल्याउनुपर्छ। त्यसैले समग्रमा द्वन्द्व मचाउने कुनै पनि पक्षबाट कुरा नआओस्, तर कसैले बदमासी गर्छ भने त्यसमा जोरदारका साथ सबैले कारबाहीको लागि आवाज उठाउनुपर्छ। अब यहाँ समक्ष हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको प्रेस संयोजक मिन बहादुर शाहीको हस्ताक्षरमा नेकपा एमालेको तर्फबाट पनि एउटा विज्ञप्ति सार्वजनिक भएको छ, त्यो पनि यहाँलाई हामी पढेर सुनाउँछौँ, स्क्रिनमा देखाउँछौँ। 8 गते फागुन 2082 प्रेस विज्ञप्ति। देश जलाउनेले देश बनाउने पार्टीको झन्डा जलाए एमाले। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताले बिहिबार राति दाङ तुलसीपुरमा नेकपा एमालेको चुनाव चिन्ह सूर्य अङ्कित झन्डा जलाएको घटनाप्रति पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। लाखौँ जनतामा लोकप्रिय हाम्रो पार्टीको आस्थामा चोट पुर्याउने गरी सूर्य चिन्ह अङ्कित झन्डामा आगो लगाउनेहरू उनै देश जलाउनेहरू हुन् भन्ने यो घटनाले पुष्टि गरेको छ र यो अराजकता, उद्दण्डता र आपराधिक घटनाको नेकपा एमाले घोर भर्त्सना गर्दछ। नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली विरुद्ध अपाच्य शब्दहरूका नाराबाजी सहित महासचिव शङ्कर पोखरेलको गृहनगरमै रासोपाका कार्यकर्ताले गरेको यो शैली राज्य, जनता, लोकतन्त्र र संविधान विरुद्धको अपराधजन्य कार्य हो। हाम्रो पार्टीले फागुन 21 को चुनाव देश जलाउने र बनाउने बीचको जनमत सङ्ग्रह हो भनिरहेकै बेला उनै देश जलाउनेहरूले देश बनाउने नारा अघि सारेको एमालेको आस्थाको पुञ्ज सूर्य ध्वजावाहक झन्डा जलाएको घटना संयोग मात्र होइन। देश जलाउनेहरूबाटै आज नेकपा एमालेको चुनाव चिन्ह सूर्य अङ्कित झन्डा जलाउनु निर्वाचन आचार संहिताको गम्भीर उल्लङ्घन हो। दलीय प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नु लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। प्रतिस्पर्धाकै लागि चुनावी माहौलमा होमिएको एउटा स्थापित राष्ट्रिय शक्ति एमालेको आस्थामा चोट पुर्याउने काम रासोपाले भन्ने गरेको नयाँको मानक बन्न सक्ला, तर यो लोकतन्त्रको परिधिभित्र पर्दैन। रासोपाका कार्यकर्ताको यो हरकत मुलुकलाई चरम अस्थिरताको चक्रव्यूहमा फसाउने र चुनावी द्वन्द्वलाई आमन्त्रण गरिएको एक उदाहरण हो। नेकपा एमाले अनुशासित पार्टी भएकाले यो घटनाबाट उत्तेजित भएको छैन। यद्यपि हाम्रो संयमता, धैर्य हामी कमजोर भएर होइन। एमाले कानुनी शासनको सम्मान गर्ने भएकाले झन्डा जलाउने रासोपाका कार्यकर्ताहरूलाई तत्काल पहिचान गरी कानुनी दायरामा लिई कारबाही गर्न सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छ। अत सरकार भयरहित, निष्पक्ष र निर्भीक ढङ्गले मतदातालाई मतदान गर्ने अधिकारलाई सुरक्षित गर्न सकिरहेको छैन भन्ने हाम्रो तर्कलाई यस घटनाले पुष्टि त गर्दैन भन्ने प्रश्न उब्जिएको छ। झन्डा जलाउने कार्यबाट निर्वाचन आचार संहिताको गम्भीर उल्लङ्घन भएको छ। तसर्थ निर्वाचन आयोगले सम्बन्धित दललाई तत्कालै प्रष्टीकरण लिई उनीहरूको जवाफ सार्वजनिक गर्न एमाले जोरदार माग गर्दछ। यदि झन्डा जलाउने दल र त्यसका कार्यकर्ताहरूमाथि कानुनी कारवाही नगरिए त्यसबाट उत्पन्न हुने जुनसुकै परिस्थिति र घटनाको जिम्मेवार सरकार, निर्वाचन आयोग र झन्डा जलाउने दल रास्वपा हुने यसै विज्ञप्ति मार्फत जानकारी गराइन्छ। हो, हामी पनि भन्छौँ जसले गल्ती गरेको हो त्यसलाई कारवाही हुनुपर्छ, तर समग्र दलमाथि जसरी अहिले यो धम्की र एउटा च्यालेन्ज चुनौतीपूर्ण ढङ्गबाट जुन विज्ञप्तिमा लेखिएको छ यो फेरि गलत छ। बदमासी गर्नेलाई कारवाही गर्ने हो, समग्र रास्वपालाई दोष दिने होइन। हामीले अघि पनि भन्यौँ, समग्र एमालेलाई दोष दिन पाइँदैन, समग्र कङ्ग्रेसलाई दोष दिन पाइँदैन, समग्र माओवादीलाई दोष दिन पाइँदैन, मधेसवादीलाई दोष दिन पाइँदैन, कुनै पनि वादीलाई दिन पाइँदैन। तर त्यहाँभित्रका पनि त कतिपय व्यक्तिहरू बदमास हुन्छन्, पार्टी त ठुलो हुन्छ। अब यी व्यक्तिहरू रास्वपाका हुन् होइनन्, सदस्यता कहिले लिएका थिए या थिएनन्, के आशयका साथ यिनीहरूले यो खालको गतिविधि गरे, झन्डा किन जलाए, यी सबै कुराहरू त बाहिर सार्वजनिक हुन बाँकी नै छ। तर जुन किसिमले रास्वपा यस्तो देश जलाउने र बनाउने, त्यस्तै अब नेकपा एमालेलाई भोलि मान्छे मार्ने हत्याराको पार्टी भनौँ भने ठिक हुन्छ? हुँदैन, गलत हुन्छ, यो भन्न पाइँदैन। त्यस बेलाको सरकारले गोली ठोकेको, एमाले ठोकेको हो र होइन नि। त्यस बेला सत्तामा हुने त्यो पनि जिम्मेवार मन्त्रीहरू, माताहतका व्यक्तिहरू आउन सक्लान्, भोलि तानिन सक्लान्। यसको मतलब सबै भन्ने हुन्छ? हुँदैन नि। त्यसैले गर्दाखेरि यस्तो गैर जिम्मेवारीपूर्ण शब्दहरू चाहिँ हामीले कसैको पनि मनमा ठेस पुग्ने गरी, मन कुडिने गरी लेख्नु हुँदैन। यो भनेको चाहिँ यसरी समग्र पार्टीलाई, रास्वपाले समग्र एमालेलाई, एमाले समग्र रास्वपालाई, अर्को पार्टीले अर्को पार्टीलाई गर्न थाल्यो भने यो देशमा द्वन्द्व मचिन्छ। के लाग्छ रास्वपालाई हाम्रा मात्रै मान्छे छन् देशमा भन्ने लाग्छ? त्यो गलत हुन्छ। के लाग्छ एमालेलाई? एमाले मात्रै यो मुलुकमा छन् भन्ने लाग्छ? यो अर्को दुर्भाग्य हुन्छ। कङ्ग्रेसलाई के लाग्छ? हाम्रा मात्रै मान्छे छन् भन्ने लाग्छ? यो अर्को दुर्भाग्य हुन्छ। माओवादीलाई त्यही लाग्छ? यो सोच्नु नै सबैभन्दा ठुलो दुर्भाग्यपूर्ण मनोविज्ञान हो। यो राष्ट्रवादी सोच होइन। हामी मात्रै छौँ, हाम्रो मात्रै दादागिरी चल्छ भनेर कुनै पनि पार्टीले सोच्छ भने यो दुर्भाग्य हो, यो अराजकताको पराकाष्ठा हो, यो सुशासन होइन। यसले लोकतन्त्रलाई स्थापना गर्दैन, लोकतन्त्रलाई यसले सिद्ध्याउनको लागि मद्दत गर्छ। त्यस कारणले गर्दा पार्टी भर्सेस पार्टी हुनु हुँदैन। पार्टी भर्सेस पार्टी भनेको त निर्वाचनमा शान्तिपूर्ण ढङ्गबाट दिने मतले तय गर्ने हो, मतदाताले तय गर्ने हो। एउटा कुनै कार्यकर्ताले झन्डा जलायो भन्नेमा समग्र रास्वपालाई नै गाली गर्न पाइन्छ? पाइँदैन। एउटा कुनै नेकपा एमालेको कुनै कार्यकर्ताले बदमास गर्छ, गरेका छन् नि, त्यस्ता कतिपय जेल पनि गएका छन् भन्नेमा समग्र एमाले नै खत्तम पार्टी भनेर भन्न मिल्छ? मिल्दैन। एमाले नै चोरको पार्टी हो, बदमासको पार्टी हो भन्न मिल्छ? मिल्दैन। त्यस कारणले गर्दाखेरि अलिकति भाषाहरू प्रयोग गर्दा हामीले संयमता अपनाउनु पर्छ। अब निर्वाचनै भाँड्ने कसैको उद्देश्य छ भने चाहिँ हामीलाई भन्नु केही पनि छैन, त्यो फेरि बेग्लै बहस होला, त्यो फेरि अर्कै कोर्समा जाला। यदि देशमा शान्ति चाहने हो भने कुनै एउटा शक्तिले, कुनै एउटा दलका केही कार्यकर्ताले हामीले यो मुलुकमा जे चाह्यो त्यही हुन्छ, कानुनभन्दा माथि हामी छौँ, यहाँ देश र जनतालाई हाम्रो मुठीमा कब्जामा लिन्छौँ र धम्क्याउँछौँ भनेर यदि कसैले सोचेको छ भने त्यो दुर्भाग्य हुन्छ। देशको लागि पनि दुर्भाग्य हुन्छ, जनताको लागि पनि दुर्भाग्य हुन्छ र तिनकै लागि त्योभन्दा ठुलो दुर्भाग्य केही पनि हुँदैन। त्यसैले हामीले सहनशीलताका साथ जानुपर्छ, बदमास गर्नेलाई कारवाही गर्नुपर्छ, न कि समग्र कुनै एउटा पार्टीलाई दोष दिन चाहिँ मिल्दैन। न रास्वपाले मिल्छ, न एमाले मिल्छ, न कङ्ग्रेसले, न माओवादीले, न राप्रपाले, न मधेसवादीले, कसैले पनि न राज संस्थामा आस्था राख्ने कसैले पनि मिल्दैन र कसैको पनि आस्थामाथि आँच आउने कुरा चाहिँ गर्नु हुँदैन। हामी गौतम बुद्ध जन्मेको देश भन्ने, शान्तिको देश भन्ने, अनि जहिले उच्छृङ्खल उत्तेजित कुरा गर्ने। निर्वाचन आइसकेको छ, निर्वाचनमा सबै सहभागी हुनुपर्छ। यस्ता घटनाहरू हुन सक्छन्, किन सबै समान एउटै किसिमका त हुँदैनन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि बदमास गरेर कारवाही गर्ने हो, सिम्पल थ्योरी। यसमा धेरै टाउको दुखाउनु पर्ने जरुरी छैन र समग्र पार्टी भर्सेस पार्टी चाहिँ जानु हुँदैन, खबरदार। यो चाहिँ हामी सबै दललाई खबरदारी गर्न चाहन्छौँ। यो दुर्भाग्य हुन्छ, तपाईँहरूको लागि पनि सबभन्दा ठुलो दुर्भाग्य हुन्छ यदि कुनै दलले यो सोच्यो भने, दुर्भाग्य हुन्छ। अब प्रसङ्ग जोडौँ कि कतिपयले अहिले कमेन्ट्सहरू लेखिरहनु भएको छ कि बालेन शाह र रवि लामिछानेको अब आगामी कार्यक्रमहरू नहुने हो अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ, किनभने भैरवाको कार्यक्रम स्थगित भइसक्यो।
पोखराको कार्यक्रम पनि अहिलेलाई स्थगित भइसक्यो। त यो खालको जिज्ञासाहरू अहिले आइरहेको छ र हामीले सम्पर्क गर्दाखेरि चाहिँ नयाँ सेड्युलका साथ, किनभने अहिले बालेन शाहको स्वास्थ्य अवस्था राम्रो छैन, चिकित्सकको उहाँ निगरानीमा हुन्छ, चिकित्सकको सल्लाह बमोजिम उहाँको दिनचर्याहरू गइरहेको छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अब तयारी गर्दैछ कि आगामी कार्यक्रम कहाँ गर्ने र कसरी गर्ने भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरिरहेको छ। न कि एउटा ठाउँमा 20-50 जनाले एउटा झन्डा जलाएको घटनाले गर्दाखेरि समग्र रास्वपाकै कार्यक्रममा झट्का लाग्ने या एमालेलाई नै झट्का लाग्ने त्यस्तो हुँदैन, त्यसरी जानु पनि हुँदैन। र त्यो खालको तयारी हामी आन्तरिक रूपमा गरिरहेका छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले हामीलाई जानकारी पनि गराएको छ। हवस् त दर्शकवृन्द, फेरि पनि हामी भन्न चाहन्छौँ कि देश र जनतालाई शिरोधार्य गरौँ, देशलाई माया गरौँ, जनताको लागि काम गरौँ। एउटा व्यक्तिको कुर्सीको लागि हामी कहिले पनि उत्तेजित नबनौँ र हामीले सधैँ भनेका छौँ, देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।